हेलो गाइस, नमस्कार सबैजनालाई है। र आज चाहिँ भने हामी नेपाल टुरको लास्ट दिन, अनि लास्ट दिन पनि पऱ्यो। अनि लास्टमा चाहिँ हामी फिलहाल चाहिँ हामी यहाँनिर झिलझिले, नेपाल झिलझिलेको 87 धाम भन्ने जग्गा है, 87 धाम भन्ने जग्गामा लास्टमा आइपुगेको छु। मेरो आमा पापालाई मैले यहाँ 87 धाममा घुमाउनुको लागि लिएको छु है। आजको भिडियो चाहिँ अलिक रोमाञ्चिक नै हुनेछ, अलिक राम्रै हुनेछ। आमा पापाहरूलाई 87 धाममा घुमाउनु ल्याएको छु र हजुरहरूले पनि मेरो भिडियोहरूलाई धेरै लाइक गर्नुहुँदैछ, सेयर पनि गरिदिनुहोस् है, अनि कमेन्ट पनि गरिदिनुहोस् होला। अनि नयाँ हुनुहुन्छ भने, नयाँ हेर्नुहुँदैछ भने नयाँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु नभुलिदिनु होला कृपया है। उता झिलझिलेबाट चाहिँ लगभग 2-3 किलोमिटर लगभग छ है। यहाँबाट आइसकेपछि चाहिँ हामी यहाँ 87 धामको बिचमा छौँ है। यहाँ चाहिँ धाम रहेछ। यहाँ चाहिँ पुरानो जमानामा बाबाहरू कुटी बस्नुहुन्थ्यो अरे है। उहाँहरूको नामहरू यहाँ यसरी उहाँको नाममा स्मारक यसरी बनिएको छ, जति पनि बाबाहरू यहाँको हुनुहुन्थ्यो है। अनि यहाँ पर तपाईँलाई म ठुलो रुद्राक्ष पनि छ, सरी रुद्राक्षले बनिएको के भन्छ शिवलिङ्ग बहुत विशाल छ, त्यसलाई पनि देखाउन जाँदैछु है। तपाईँहरू भिडियोलाई हेरिरहनुहोस्। यहाँ चाहिँ मन्दिर रहेछ हो, हेर्दै जानुहोस्। म यहाँ चाहिँ यो तपाईँको यो पूर्वाञ्चल जिल्लाको चाहिँ सबैभन्दा पुरानो र सबैभन्दा ठुलो सखुवाको रुख अरे, यसलाई बचाएर राखेको छ है। यहाँनिर तपाईँको मन्दिर हेर्नुहोस्, यहाँ श्री साक्षात्ती सताक्षी माता मन्दिर अनि दिम्रेश्वर महादेव मन्दिर रहेछ। अनि यहाँ गौशालाहरू छ। यहाँ तल तपाईँको के भन्छ उयो छ, 87वटा धाराहरू रहेछ। अनि तपाईँको यहाँनिर पाप र धर्मको बारेमा तपाईँले छुट्याउनु हुने, तपाईँ धर्मी छ या पापी छ भन्ने कुरो चाहिँ यहाँ एउटा 7वटा ढुङ्गा छ। यहाँ पापा यो 7वटा ढुङ्गा चाहिँ तपाईँहरू धर्मी छ भने चाहिँ 7वटा उठाउनु सक्छ अरे भनेर भन्दैछ हो। हौ त्यो एउटा एउटा गरेर उठाउनु। एक, एकछिन एकछिन एकछिन, आमा आउनु यता, पापा गर्नु। 2
ओइ,
3, अब यता।
यो त गरौँ होला नि। म बल।
ए नगर नगर, 4 हो सक्दैन।
तिमीहरू सक्दैन,
ऊ यो त मलाई पनि साह्रो पऱ्यो नि। आमाले सक्छ उचाल्नु? त्यो ढुङ्गा उचाल्नुपर्छ अरे। 7वटा धर्मीले चाहिँ 7वटा उचाल्नु सक्छ अरे।
पक्रिनु त कम्ती तिम्रो छ, पक्रिन पाउँदैन नि त।
अनि यो ढुङ्गा चाहिँ नि पापा, यो ठुलो ढुङ्गा चाहिँ 7जनाले यस्तो 7जनाले यसरी औँला लगाएर चाहिँ 7जनाले उचाल्छ अरे। 7जना हुनुपर्छ अरे
अन्त कसले
हो। उचाल्ने आमा ट्राई गर्नु त ऊ पर सानोदेखि ट्राई गर्दै गर्दै आउनु।
कम्ती तिम्रो चिप्लो छ अन्त पक्रिन केही छैन।
त सजिलै पर्छ नि फर्स्टमा त। 3टा चाहिँ उचाल्छ होला आमाले। ए त्यसमै साह्रो पऱ्यो यो आऊ त्यहाँ 3टा चाहिँ उचाल्छ होला।
त्यो त कहाँ सक्नु?
सक्दैन बाबा, मलाई त कम त साह्रो परेन। अब चारवटा गऱ्यो भने, चारवटा उचाल्यो भने चाहिँ पार भयो, पार भयो। चारवटा भयो। उचाल्ने कोसिस गर्नु, उचाल्ने कोसिस गर्नु, यसले उचाल्ने कोसिस गर्नु एकपल्ट।
सक्दैन।
सक्छ होला, सक्यो
त्यो सक्यो त पापाले, सक्यो त।
कहाँ गरौँ छन्, खासमा पक्रिनु नभएर नि कम्ती चिप्लो छैन नि त।
ल सक्नु भएन पापाले। ल
ल।
ल अब मेरो पालो। यो 87 धामको चाहिँ 7वटा ढुङ्गा उचाल्नु चाहिँ धर्मी हेऱ्यो नि त। यो एउटा हो, दुईवटा, हिजो त उचालेको थियो, उचाल्नु मैले। तिनवटा गरौँ गरौँ हुँदै जाँदैछ नि। चारवटा, पाँचवटा। यो साह्रो पर्छ नि हौ, कम त साह्रो पर्छ यो।
उचाल्यो, उचालिदिँदो रहेछ हौ। कम्ता गरौँ छैन ल लास्टवाला त। ल 87 धामको ल ए कोपाहरू पनि रहेछ यहाँनिर। ओ बाजे, ओ बाजे, यहाँ ठुलो बाजे पनि छ। हजुर बा, हजुर बा त भागो त, हजुर बा भाग, आइज पूजा गर्नु यसो शिर टेक्दा भइहाल्छ। घन्टी बजाउनु नि केही हुँदैन मन्दिरमा। ल पापा चाहिँ त्यहाँ म पूजा गर्नुभन्दा पढ्नुमा बेसी व्यस्त हुन्छ क्या, के लेखेको छ पढ्नु थालिहाल्छ। ल ए ल यता आमा, यता पापा चाहिँ हेर्नु नि अहिले भरे भरे ऊ माथा टेक्नु नि यहाँ।
धान पड्डले क्या
ल आउँ यता हेर्नु अब, ल यताबाट त्रिशुलहरू पूजा गरेर केही पर्दैन,
होइन, यहाँ यसो गर्दा पनि हुन्छ नि, चढाउने विधा छ भने उहाँहरूलाई गर्दा
हवन गर्दो रहेछ।
छ जानु त त्यहाँ।
ए हो, यहाँ हालिदिइराख्नु न सबैतिर तेल।
त्यही त, त्यसो गर्नुहुन्छ भने आफ्नो, किनभने अधुरो किन राख्ने, के के मनमा लागेको छ, के छ, ती कुराहरू त गरेर कति
हजुर
भित्र राखेर भगवान्सँग त्यहाँभित्र नि
हुन्छ हुन्छ हुन्छ, उहाँहरूले पूजा गर्नुहुँदैछ पहिला है।
यो महाराज उहाँलाई
यता पिठ्ठु चाहिँ नफर्काउनु अरे ल भगवान्पट्टि, पिठ्ठु चाहिँ नफर्काउनु भगवान्पट्टि भन्नुहुँदैछ है।
त्यहाँ दिनुहुन्छ उहाँलाई, त्यसरी ल्याउनु भएन रहेछ।
खोलातिर माछा मार्नु त्यस्तो भएर त गर्ने
फोटो खिच्न मात्रै आउनुभएको हो भने त्यस्तै हो,
हजुर हजुर
यहाँ आनन्दसँग पूजा राम्रोसँग
दर्शन गर्न आउनुभएको हो।
हजुर ल यता यता पिठ्ठु फर्काएर नआउनु, यसरी उल्टै आउनु।
मोमो त बनाएको छ त बस्नु लागेको होइन, घरमै बसेर यहीँ आउनुपर्छ भन्ने छैन नि त।
सनातन धर्मको जय भनेर है।
त्यसो घरमै बसेर संहितामा आउनु सकियो, कर्म गरियो भने त्यो पनि साधु नै।
हजुर यहाँ टिका सिका लाउनु नि।
सबै यहाँ छोडेर आउने भने त कसले किसान गर्छ, कसले हेर्नु त होला।
लु 50 रुपियाँ रहेछ। छैन, त्यही हो लिनु।
अब यता गर्नेलाई चलाउनु पनि पर्यो
छैन होइन, हुन्छ
सबै गेरु वस्त्र लगाएर साधु हुँदै बस्यो भने त अन्त के अर्थ?
हुन्छ हुन्छ।
कमाएर
लु बाबालाई 50 रुपियाँ हुन्छ, आफ्नो आफ्नो
हामीले खोज्ने मान्छे जतै बसे पनि मान्छेसँग शिष्टाचार, सभ्यता, कृतज्ञता बस्नु त्यसलाई कसरी फलित गर्ने?
कहाँको हो?
अरे वस्त्रै लगाएर काम बिगार्दा यिनीहरू पनि कति छ त यहाँ होइन, खरानी लड्नेहरू, जट्टा पार्नेहरू छैन, सुन्नुहुन्छ।
यो लुगा लगाएर फाइदा उठाउनेहरू
कहाँबाट आउनु?
तर के किन सक्नु पर्छ
मैले चाहिँ हो त्यही हो।
गान्तोक सिक्किम।
अनि अस्ति शिवरात्रि केमा त्यो पशुपतिमा अनि कुरो हुँदै थियो, त्यो स्वार्थले गर्दा त्यस्तो भएको।
भयो, आशीर्वाद ल्या।
एउटा साधुले त्यहाँ किन दौडल दिँदैन थियो, अर्कोको पालो जगल्टामा।
ल हुन्छ
भयो।
हजुर।
त्यसमा साधु भनेको त नेताको अति ठोकिहाल्छ भन्ने।
यहाँ स्वार्थ लुकेको हुन्छ, त्यो स्वार्थको लागि झगडा कम्ती हाँस उठ्दो देखेन क्या।
उता
ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
बस्नु।
ओम सुख शान्ति मङ्गल आनन्द होस्, दुःख कष्ट रोग बाधा विरोधहरू हरण होस्, नष्ट होस्, भस्म होस्।
स्वस्थ सुखी निरोगी सँगै रही दीर्घायु चिरञ्जीवी रहनुहोस्। नौ गर शान्ति होस्, अधुरो काम पूर्ण होस्, परिवारमा सुख शान्ति मेलमिलाप होस्, चिताएको काम पुरा होस्, शुभ कर्म गर्दै जानु, सम्पूर्ण मनोकांक्षा पूर्ण भई भावी योजनाहरू सिद्ध सिद्ध होस्। ओम नमो शिवाय। हरि ओम तत्सत्। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुदेव नमः। ओम शुभ शान्ति मङ्गल आनन्द होस्, दुःख कष्ट रोग बाधा विरोधहरू हरण होस्, नष्ट होस्, भस्म होस्। स्वस्थ सुखी निरोगी सँगै रही दीर्घायु चिरञ्जीवी रहनुहोस्। नौ गर शान्ति शान्ति होस्। नमो शिवाय। हरि ओम तत्सत्। आउनुहोस्।
यो आमालाई पनि छोएर उता दिनु नि बाबालाई।
इन्डियाबाट आउनुभएको के हो?
हजुर
इन्डिया हो? गान्तोकै हो?
हजुर,
वारी
ए कुन वारी बस्नु? उता बसुकी राङ्का कि कता?
यता राङ्का होइन हाम्रो यता
बलेन।
पनि छैन।
पर्दैन हौ, छिटो छिटो औ यता हेर्नु। यहाँ चाहिँ गौशाला पनि रहेछ है। है यहाँ माथा मात्रै टेक्नु नि यहाँ। ल सट्टै माथा टेकेर आइहाल्नु, घन्टी बजार जानु। ल ल भयो। सताक्षी खास मन्दिर त यहाँ रहेछ नि त। ल आउनु आउनु आउनु। यो चाहिँ कुन चाहिँ मन्दिर रहेछ फेरि? यता यता। ल भित्र जानु, घन्टी बजार भएन। लु भयो आउनु। अन्त त्यो सिधा छ नि त, लामो गर्नुपर्छ नि त। मैले दोरी पक्र्नु नसकेन नि। अझै अझै तल। लु लु भयो। ल अब उपर धारा छ, धारा 87वटा धारा छ अरे पर धारा। अब यहाँनिर चाहिँ 87वटा धारा रहेछ है, 87 धारा। यहाँनिर 87 धाराको प्रवेशद्वार यहाँ रहेछ। अब लु अब 87 धारामा पाप धुलाउनु लाँदैछु आमा पापालाई है, सँगसँगै।
हातैमा ल्याउनु न।
लु हिँड्नु लु, चप्पल खोल। 87 धारामा एकछिन यहाँ ल पानी छुँदै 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 87 धारामा लु पानी सबै पानी छुँदै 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 आउनु, एउटा हातले छुँदा हुन्छ, आउँछ गर्दै। ल हाम्रो आमा पापा चाहिँ सप्ताक्षी धाममा चाहिँ यहाँ पाप धुलाइ गर्नुहुँदैछ है। ल ल ल सबै पाप धुलिने, आफ्नो गरेको सजाहरू सबै सम्झिनुपर्छ। छुनु छुनु पानी सबै छुनुपर्छ। सप्ताक्षी धाम सट्ट दर्शन भइसकेर
हिजो आउनुभएको थिएन कोकवारसँग।
आमा पापा अब लगेर जाँदैछु। यहाँ पर फेरि अलिकति जग्गा छ, रुद्राक्षले बनेको शिवलिङ्गहरू म देखाउँछु है। तल त फेरि माने भन्ज्याङ रहेछ हो, माने यहाँ पनि पुरै राख्नु पऱ्यो नि अब आइसकेपछि आमा पापालाई है। आउनु आउनु आमा पनि आउनु।
आएको फुल।
आँख पो हेरिबस्यो क्या
जुत्ता गर्नुहोस् जुत्ता।
माने। आऊ त्यहाँ आऊ।
हिँड्छ।
ल यो चाहिँ नेपाल शताक्षी धामको यो गुरुकुल है, पुस्तकालय, यो पढाइहरू गर्ने जग्गा रहेछ है। 200 ज्योतिर्लिङ्ग शिवलिङ्ग शिवालय पनि रहेछ यहाँ, मन्दिर हेर्नु। ल यो चाहिँ बहुत ठुलो शिवलिङ्ग छ, यो चाहिँ रुद्राक्ष मालाले मात्रै बनिएको रहेछ है। अनि यता शिवजीको तपाईँहरूलाई देखाउँछु है, कति ठुलो छ है यो शिवलिङ्ग, रुद्राक्षले बनेको। हेर्नुहोस् ल तपाईँहरू, रुद्राक्ष मालाले बनेको, ए टोटली रुद्राक्ष मालाले बनेको। कति महान, कति ठुलो, कति विशाल छ है। शताक्षी धामको अन्त अन्त दर्शनको अन्त अन्त हुँदैछ है। यहाँ पर चाहिँ गौशाला छ। रामदेव बाबाले पनि उसको उयो छ अरे यहाँनिर, रामदेव बाबाको ट्रस्ट के रहेछ है। गौमूत्र यहीँबाट लान्छ अरे नि त। कत्रो बडको रुख रहेछ फेरि यहाँ हो।
यहीँबाट चाहिँ हेर्नु, फोटो खिच्नु, के के गर्नु।
यहाँबाट चाहिँ गौशाला रहेछ है। कतिवटा गाईहरू छ यहाँ?
यहाँ 650 भन्दा माथि छ।
650वटा गाई छ है। ए
हेर्नु हुन्छ।
कत्रो बडा गोरु हेर्नु। ऊ पर पनि
गौशाला तलसम्म 650वटा गाई छ भनेर भन्दैछ।
तल थुप्रो।
कामधेनु सदन श्री गोलोक गोवर्धन गौशाला, एक भुइँतल्ला निर्मित त्यो काठमाडौँ। अब चाहिँ हामी अन्तमा आइसकेको छ है यो धामको। लास्टै हामी निस्किने मतलब आउट गेटमा आइसक्यो। हामीले यो धामहरू घुम्यौँ, आमा बाबालाई घुमायौँ, देखायौँ। र आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो है? यहाँको शताक्षी गौशाला, शताक्षी धाम मन्दिरहरू सबै प्रकारको चिज मैले देखाएको छु है। हजुरहरूलाई कस्तो लाग्यो होला यसको बारेमा कमेन्टमा लेखिदिनु होला। अनि नयाँ हुनुहुन्छ भनेदेखि है च्यानललाई सब्सक्राइब गरिदिने अनि बेल आइकनलाई पनि अल गरिदिनु होला है। हजुरहरूलाई के कसो लाग्यो अनि कमेन्ट पक्का छोडिदिनु होला है। यस्तै भिडियोहरू ल्याउने र बुवा आमालाई घुमाउने, तीर्थ गराउने मेरो अरू ब्लगहरू पनि आउँछ है।
तपाईँहरू त्यस भ्लगको लागि इन्तजारमा बस्नुहोस्। तबसम्म तपाईँहरूको लागि बाई बाई।